यी दुईटै तर्फका सोचहरू भरमपूर्ण छन्। राष्ट्रवादी केन्द्र नेपाल कुनै राजनीतिक दल पनि होइन, कुनै दलको पनि होइन, कुनै एनजिओ र आइएनजिओ पनि होइन। त्यसो भए हो के राष्ट्रवादी केन्द्र के हो भने राष्ट्रवादी केन्द्र एउटा अभियान हो, राष्ट्रवादी केन्द्र एउटा आन्दोलन हो, राष्ट्रवादी केन्द्र एउटा विद्रोह हो। अब आज यो देशमा धेरै पार्टीहरूले, धेरै नेताहरूले आफूलाई राष्ट्रवादी हुँ भनेर भन्ने गर्छन्। ती राष्ट्रवादी हुँ भन्नेहरूलाई राष्ट्रवादी केन्द्रले एउटा चुनौती दिँदैछ। यदि तिमी राष्ट्रवादी हौ भने किन हाम्रा देशका युवाहरूलाई अरब र दुबई कतार बेचिरहेका छौ? जनताका बीचमा बोल्नुपर्छ। हामीले यो प्रश्न देख्यौँ, यो देशका कुनै पनि राजनीतिक दलका नेताहरू राष्ट्रवादी होइनन्। त्यही कारण यो देशका युवाहरूलाई प्रत्येक वर्ष 7 लाखका दरले विदेशमा बेचिरहेका छन्। यसको अन्त्य गर्नुपर्छ भनेर विद्रोह सुरु भएको छ। आज यो देश कृषि प्रधान देश हो। आज सारा जमिनहरू बाँझै छन्, आज सारा युवाहरू विदेशमा छन्, भएका युवाहरू पनि बेरोजगार छन्। राष्ट्रवादी केन्द्रले एउटा उद्घोष गरेको छ, अब कुनै पनि युवा इजरायलमा गएर टमाटर रोप्ने होइन। सरकार त राष्ट्रवादी होस् भने नेपाली युवालाई यही देशमा टमाटर रोप्ने व्यवस्था गर। गर्न सकेनस् भने, यदि गर्न सकेनस् भने सरकार राष्ट्रवादी होइन अराष्ट्रवादी हो भनेर अर्को विद्रोह सुरु गर्दैछन्। आज यो देशका भाषाहरू, धर्महरू सङ्कटमा परिरहेका छन्। सनातन धर्मीहरू, भाषिकहरू, यो देशका विभिन्न क्षेत्रमा रहेका संस्कृतिहरू निमित्यान्न हुँदै गइरहेका छन्। किनभने यो देशको सरकारले नै प्रत्येक वर्ष यो देशका संस्कृति मान्नेहरू, धर्म मान्नेहरू, भाषा मान्नेहरूलाई विदेशीको गुलाम बनाएको छ। जबसम्म आम नेपाली जनता यही देशमा बस्न सक्दैन, आम युवा यही देशमा बस्न सक्दैन, आफ्नो वृद्ध भएको बुवामा, भर्खर विवाह गरेकी श्रीमती, भर्खर जन्मेको बच्चासँगै आफ्नै देशमा बस्ने व्यवस्था यदि यो सरकारले गरेन भने यो सरकारका विरुद्ध सशक्त विद्रोहको घोषणाका निम्ति आज हामीले उद्घोष गर्दैछौँ। आज हामीलाई थाहा छ यो देशमा तस्करहरू छन्, भ्रष्टाचारहरू छन्, बदमासहरू छन्। आज सियोदेखि जहाजसम्म विदेशबाट ल्याउने गरिन्छ, तर यो देशका उच्च उच्च मूल्य पर्नेहरू, अत्यन्तै बहुमूल्य पर्नेहरू खनिजहरू माटोमै सडाइएको छ। यिनको एउटै लक्ष्य हो, यदि यो देशका खनिजहरू उत्खनन गर्यो भने यो देशका युवाहरूले रोजगार पाउनेछन्, उद्योगहरू सञ्चालन गर्नेछन्। त्यसो भयो भने हामी यो देशका सत्ता चलाउने विदेशी एजेन्टबाट सत्ता फुस्किनेछ भन्ने डरले कुनै पनि राजनीतिक दलले उद्योग धन्दा सञ्चालन गर्ने, खनिजलाई उत्खनन गर्ने, पर्यटनलाई व्यवसायीकरण गर्ने, जडीबुटीलाई व्यवसायीकरण गर्ने ध्यान छैन। बरु युवाहरूलाई बेच्नको निम्ति थप मेनपावर सञ्चालन गर्नेमा दलहरूको प्रतिस्पर्धा छ। आज हामीले युवा बेचेर देश बन्दैन। संसारको कुन देश छ? ए यो देशका सिंहदरबारमा बस्ने शासक स्यालहरू हो, तिमीहरूलाई युरोप हेर, अमेरिका हेर, चाइना हेर, टर्की हेर, भियतनाम हेर, कुन देश त्यस्तो देश हो आफ्ना देशका युवा जनशक्तिलाई विदेशमा दास बनाएर त्यो देश सम्पन्न भएको? एउटा मात्र उदाहरण देऊ, एउटा मात्र उदाहरण देऊ। तिमीहरूलाई यदि लाज छ, यदि तिमीहरूलाई शरम छ, यदि तिमी यो देशका नागरिकता लिएका नागरिक हौ भने कि उद्घोष गर कि नागरिकता च्याथेर विदेश तिमी आफै छिर। अब युवाहरू विदेश जाने छैनन्। त्यति मात्रै होइन, आज राष्ट्रवादी केन्द्र एउटा राष्ट्रको विकल्प बन्दैछ, जनताको विकल्प बन्दैछ। यो देशका शासकहरूले गरेका अन्याय र अत्याचारका क्रियाकलापको विरुद्ध सङ्घर्ष गर्दै जनताको पक्षमा सङ्घर्ष गर्ने सत्ताको प्रतिपक्ष, जनताको पक्ष राष्ट्रवादी केन्द्र आज भएको घोषणा गर्न चाहन्छु। आज यो देशमा प्रतिपक्षको सङ्कट छ। बहुदलीय व्यवस्था वा राजनीतिक दलको बारेमा व्याख्या गर्ने विभिन्न राजनीतिक दलका प्रवक्ताहरूलाई म सोध्न चाहन्छु, संसारमा बहुदलीय व्यवस्था भएको देशमा प्रतिपक्ष नहुने प्रचलन कहाँबाट सुरु भयो? यही देश नेपालबाट सुरु भयो। किनभने 3 महिनादेखि 6 महिनाभित्र सरकार फेर्ने, जति 200 जति राजनीतिक दल छन् ती सबै सत्ताधारी हुन्, ती प्रतिपक्ष होइनन्, ती जनताका विरोधी हुन्, ती विदेशीका एजेन्ट हुन्। त्यसको विकल्प नेपाली जनताले खोजेको छ। त्यही विकल्प आज राष्ट्रवादी केन्द्र हो भनेर उद्घोष गर्ने यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय जनसमुदायहरू, म अर्को कुरा घोषणा गर्न गइरहेको छु। आज यो मुलुकमा बहुदलीय गणतन्त्र लागू भएको छ। गणतन्त्र ल्याउनको निम्ति म पनि ठुलो सङ्घर्ष गरेर आएको व्यक्ति हुँ, तर म आज यसै मञ्चबाट भन्दैछु, बहुदलीय व्यवस्था असफल भयो। यसको विकल्प।